जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समयमा विशेष गरी हामी आत्मिक ढोंगीपनको बारेमा हेर्नेछौँ। यदि तपाईले अझैसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा आमेन लेख्नुहोस्। तपाईलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी अगाडि बढ्नेछौँ। प्रियहरू हो, के तपाईले कहिले याद गर्नुभएको छ बाहिरबाट चाहिँ धेरै आत्मिक देखिने तर भित्र भने अन्धकारले भरिएको हुने? येशूले भन्नुभयो, यस्ता मानिसहरूबाट सावधान रहो जो बाहिरबाट राम्रा देखिन्छन् तर भित्र भने दुष्टताले भरिएको हुन्छ। आजको भिडियोमा हामी आत्मिक ढोंगीपन अथवा स्पिरिचुअल हिपोक्रेसी के हो र येशूले यसको बारेमा के भन्नुभयो र किन हामीले यस्ता मानिसहरूलाई पछ्याउनु हुँदैन भन्ने कुरा हामी आज यस भिडियोमा बुझ्नेछौँ। यो हिपोक्रेसी भन्ने शब्द अथवा यो ढोंगी भन्ने शब्द चाहिँ ग्रीक भाषामा चाहिँ हिपोक्रिट्सबाट चाहिँ आएको, जसको अर्थ चाहिँ नाटक खेल्ने व्यक्ति अथवा एक्टर जो चाहिँ बाहिर अर्कै देखाउने तर भित्र अर्कै हुने। यसरी हामीले चाहिँ ढोंगी शब्दको बारेमा चाहिँ देख्दछौँ। आत्मिकी क्षेत्रमा यो ढोंगीपन भनेको चाहिँ बाहिर एकदमै प्रार्थना गरेको जस्तो देखाउने तर भित्र भने परमेश्वरसँग सम्बन्ध नभएको, बाहिर अरूहरूलाई धेरै बाइबल पढेको जस्तो गर्ने तर आफ्नै जीवनमा चाहिँ पालन नगर्ने, अरूलाई नियम सिकाउने तर आफै चाहिँ पालन नगर्ने। अनि प्रभु येशू ख्रीष्टले मत्ती 23 अध्यायको 37 यस्ता मानिसहरूलाई चाहिँ चुनलाई राखेका चिहान भनेर भन्नुभयो। अब यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ बाहिर चाहिँ सेतो र राम्रो रङ लगाएको तर भित्र भने चाहिँ सडेको हड्डी मात्र। हामीले येशू संसारमा हुनुभएको समयलाई विचार गर्यौँ भने पनि येशू संसारमा हुनुहुँदाखेरि येशूले दुई किसिमको ढोंगीहरू चाहिँ उहाँले भेटाउनु भयो। पहिलो किसिमको ढोंगी चाहिँ फरिसीहरू। फरिसीहरू व्यवस्थाको शिक्षक तर व्यवस्थालाई नै बोझ बनाउने खालका व्यक्तिहरू थिए। अरूलाई व्यवस्था लाद्ने खालको व्यक्तिहरू चाहिँ हामीले फरिसीहरू देख्छौँ। अनि मत्ती 23:4 येशूले प्रष्टै भन्नुभएको छ कि तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काखमा राखिदिन्छन् तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। हेर्नुहोस् त, फरिसीहरू व्यवस्थाका बारेमा निकै ठुला कुराहरू गर्ने अनि मानिसहरूलाई व्यवस्थाको अधीनमा राख्न खोज्ने, व्यवस्थाले यस्तो भन्छ तिमीहरूले पालन गर्नै पर्छ, तिमीहरू अयोग्य छ भन्ने खालको कुराहरू भन्ने, हामी त्यो खालको कुराहरू चाहिँ येशूको समयमा चाहिँ फरिसीहरूले गरेको पाउँछौँ। आफूलाई असल भनेको चाहन्थ्यो तर आफूभित्र चाहिँ कुनै पनि प्रेम नभएको कुरा चाहिँ हामीले त्यो खालको ढोंगीपन चाहिँ हामीले फरिसीहरूमा चाहिँ देख्ने गर्दछौँ। येशूको समयमा हामीले अर्को किसिमको ढोंगी पनि पाउँछौँ र त्यो ढोंगी चाहिँ शास्त्री र धार्मिक अगुवालाई चाहिँ उहाँले ढोंगी भनेर भन्नुभएको छ। अब यो कस्तो खालको भन्दै गर्दाखेरि चाहिँ एकदमै म चाहिँ ठिक छु, म सबैलाई सम्मान व्यवहार देखाउँछु भन्ने खालको, तर आफू चाहिँ अहंकारी हुने खालको स्वभाव भएको शास्त्रीहरूको बारेमा पनि यहाँनिर येशूले चाहिँ कुराकानी गर्नुभयो। अनि यहाँनिर येशू ख्रीष्टले देखाउनु भएको ढोंगीपना चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीले मत्ती 6:5 पनि पाउँछौँ। अनि यो खालको ढोंगीहरूले चाहिँ के गर्दछ भन्दाखेरि सडकको कुनामा प्रार्थना गर्छन् अनि मानिसले ताकि त्यो देखोस् अनि एकदमै प्रशंसा गरोस्, ताली ठोकोस्। तर येशू ख्रीष्टले यो कुरालाई निन्दा गर्नुभयो। अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ कोठामा पस, ढोका बन्द गर र गुप्तमा प्रार्थना गर। र पक्कै पनि कति शास्त्री र फरिसीहरूले चाहिँ मानिसहरूलाई देखाउनको निम्ति दान दिने, मानिसहरूलाई देखाउनको निम्ति चाहिँ उनीहरूले प्रार्थना गर्ने, उपवास बस्ने र त्यहीको आधारमा चाहिँ अरूहरूलाई चाहिँ एकदमै न्याय गर्ने, आफू चाहिँ धर्मी व्यक्ति हो भनेर देखाउने खालको ढोंगीपना चाहिँ उनीहरूमा थियो। अनि येशूले यो खालको ढोंगीपनालाई पनि उहाँले देखाउनु भयो। र अहिलेको समयलाई हामी यसो विचार गरौँ त, कतिजना व्यक्तिहरू पुलपिटमा अति नै आत्मिकी देखिन्छन् तर व्यक्तिगत जीवनमा भने भ्रष्ट हुन्छन्। अनि कतिपय हामीले यस्तो व्यक्तिहरूलाई देख्छौँ जसले चाहिँ एकदमै दिए जस्तो गर्छ तर त्यो दिएको पनि स्वार्थमा दिन्छ ताकि अरूले देखोस्। हामीले हाम्रो इसाई जगतमा यस्तो खालका ढोंगी व्यक्तिहरू पनि हामीले भेट्ने गर्छौँ। बाहिर चाहिँ एकदमै आत्मिक अगुवा देखाउने तर भित्र भने चाहिँ आफू केन्द्रित अगुवा भएको कुरा पनि हामीले त्यहाँनिर देख्छौँ। हेर्नुहोस् त, यहाँनिर देखाउने शैलीको बारेमा येशू ख्रीष्टले चाहिँ निन्दा गर्नुहुन्छ। येशू ख्रीष्टलाई चाहिँ यस्तो कुराहरू मन पर्दैन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, मानिसको हृदय देख्नुहुन्छ। कतिपटक हामी मानिसहरू भित्र एउटा हुन्छ तर बाहिर अर्कै देखाउने कुरालाई चाहिँ येशू ख्रीष्टले मन पराउनुहुन्न। र मत्ती 23:5 चाहिँ यही कुरालाई येशू ख्रीष्टले भन्नुभएको पाउँछौँ। तर तिनीहरू आफ्नो साराका मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्नो निधार र नाडीमा व्यवस्थाको पत्री ठुला बनाउँछन् र आफ्नो वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। हेर्नुहोस् त, मानिसहरूलाई देखाउने कुरा। अब हामीले यस्तो ढोंगी व्यक्तिहरूलाई पछ्याइरहेका छौँ भने के हुन्छ त? अब त्यहाँनिर ठुलो जोखिम छ।
त्यहाँनिर ठुलो खतरा छ। र हामीले पहिलो कुरा हेऱ्यौँ भने चाहिँ हामीलाई पीडा हुन्छ जब हामी यस्तो ढोङ्गी व्यक्तिहरूलाई पछ्याउँछौँ र वास्तविक जीवनमा त्यो ढोङ्गी व्यक्तिहरू असल हुँदैन र त्यो कुराले चाहिँ हामीलाई पीडा दिन्छ। ओहो, मैले यो व्यक्तिलाई कति मेरो आदर्श मानेको थियो, तर यो व्यक्ति त यस्तो खाल पो रहेछ भन्ने कुराले चाहिँ हामीलाई पीडा दिन्छ। र अर्को खतरा चाहिँ हाम्रो विश्वास पनि नष्ट हुन सक्छ। ढोङ्गी व्यक्तिहरूलाई पछ्याउँदै जाँदा र तिनीहरूको बारेमा र तिनीहरूको वास्तविकता चाहिँ छर्लङ्ग हुँदाखेरि चाहिँ हामी निराश हुन सक्छौँ। संसार झुटो लाग्न थाल्छ, किनभने बोलेको कुरामा र जीवनमा मेल नखाएको देख्दै गर्दाखेरि चाहिँ त्यसले हामीले पछ्याएको व्यक्ति कस्तो रहेछ भन्ने कुरा थाहा पाउँदै गर्दाखेरि चाहिँ हाम्रो विश्वास कतिचोटि नष्ट हुन पनि सक्छ। हेर्नुहोस् त कत्रो ठुलो यहाँनिर खतरा छ। अर्को कुरा चाहिँ यस्तो व्यक्तिलाई पछ्याउँदै गर्दाखेरि र त्यो व्यक्तिको बारेमा थाहा पाउँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ शङ्का लाग्न थाल्छ। अब हामीले राम्रो व्यक्तिलाई पनि शङ्का गर्न थाल्छौँ, यो व्यक्ति पनि यस्तै झुटो हो कि भन्ने खालको शङ्का हामीमा आउन थाल्छ। हेर्नुहोस् त यस्तो खालको खतरा चाहिँ हामीमा हुने गर्दछ। र सबैभन्दा ठुलो खतरा चाहिँ यस्तो ढोङ्गी व्यक्तिलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामी गलत बाटोमा जान्छौँ र कतिचोटि चाहिँ हामी खाल्टोमा खस्न सक्छौँ। र येशूले पनि यस्तो व्यक्तिलाई पछ्याउँदा के हुन्छ भनेर भन्नुभयो। हामीले मत्ती 15:14 त्यहाँनिर पाउँदछौँ, तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्, अन्धाले अन्धालाई डोरायो भने ती दुवै खाल्टोमा पर्नेछन्। हेर्नुहोस् त कति ठुलो खतरा छ। यदि हामीले यस्तो अगुवालाई पछ्याउँछौँ भने हामी सावधानी रहन आवश्यक छ, किनकि यो ढोङ्गीपन भनेको चाहिँ एउटा सर्ने रोग जस्तै हो। यदि हामी यस्तो व्यक्तिहरूसँग टाढा रहेनौँ भने हामी त्यो कुरादेखि चाहिँ प्रभावित हुन्छौँ र हामी पनि त्यस्तै हुन पुग्छौँ। अब हामीले यस्तो ढोङ्गी व्यक्तिहरूलाई चाहिँ कसरी चिन्ने त? पहिलो कुरा चाहिँ हामीलाई यो स्पष्ट हुन आवश्यक छ कि यो ढोङ्गीपन पनि पाप हो। येशू ख्रीष्टले यो खालको स्वभावलाई चाहिँ पाप हो भनेर पहिचान गर्नुभएको छ। उहाँले यसलाई चाहिँ पाप हो भनेर चाहिँ स्पष्टै भनिदिनु भएको छ। यस कारणले गर्दाखेरि हामी ढोङ्गी व्यक्तिहरूलाई चिन्न आवश्यक छ। अब कसरी हामीले थाहा गर्ने त? सबै अब उस्तै देख्छ, राम्रै देख्छ, तर हामीले ढोङ्गी व्यक्तिहरूलाई चिन्न सक्छौँ। हामी कसरी ढोङ्गी व्यक्तिलाई चिन्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ पहिलो चाहिँ हामीले ढोङ्गी व्यक्तिको चाहिँ बाहिर सो अफ गरेको चाहिँ भित्र चाहिँ आत्मा बिना भएको कुरा चाहिँ त्यहाँनिर देख्छौँ। एकदमै बाहिर देखाउने खालको प्रवृत्ति, हरेक कुरामा पनि मैले राम्रो गरेको छु, म जस्तो कोही छैन, मलाई चाहिँ सबैले वाह वाह गर्छ, मलाई सबैले प्रशंसा गर्छ भन्ने खालको व्यक्तिहरू हामीले देख्न सक्छौँ। तर भित्र चाहिँ एकदमै पवित्र आत्मा बिना जिरहेको कुरा चाहिँ हामीले पहिचान गर्न सक्छौँ। अर्को यस्तो व्यक्तिहरूलाई चिन्ने महत्त्वपूर्ण कुरा चाहिँ यस्तो व्यक्तिहरूले चाहिँ अरूलाई दोष लगाउँछ तर आफू चाहिँ कहिले पनि नम्र हुँदैन। सबै दोषहरू चाहिँ अरूको टाउकोमा थुपारिदिने, आफू चाहिँ एकदमै सुरक्षित स्थानमा गएर चाहिँ बसिदिने। हेर्नुहोस् त, यो कुराले पनि हामी थाहा गर्न सक्छौँ यो व्यक्ति चाहिँ ढोङ्गी हो भनेर। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ शब्द मात्रै, खालि बोलीले मात्रै कुराकानी गर्ने तर काममा चाहिँ त्यो प्रकट नहुने। बोलीले चाहिँ एकदमै खतरा कुरा गर्ने तर काममा चाहिँ केही पनि हामीले त्यस्तो व्यक्तिहरूमा पाउँदैनौँ। अनि यो कुराले गर्दाखेरि पनि हामी त्यस्तो ढोङ्गी व्यक्तिहरूलाई चाहिँ सजिलै पहिचान गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको नभएर मानवको प्रशंसा खोज्ने। यो व्यक्तिले चाहिँ मलाई देखेर एकदमै प्रशंसा गरिदिएको भए पनि हुने भनेर एकदमै खालि प्रशंसाको पछि मात्रै लाग्ने, मानिसको प्रशंसा खोज्ने र जब अरू व्यक्तिले प्रशंसा गर्छ तब एकदमै आफूलाई चाहिँ उचालेको जस्तो महसुस गर्ने, आफू चाहिँ एकदमै सम्मानित भएको जस्तो एक महसुस गर्ने र जब प्रतिक्रिया आउँछ त्यो बेला चाहिँ म यस्तो खालको व्यक्ति होइन, म असल छु भनेर आफ्नो तरिकाले चाहिँ विचार गर्ने। अनि यो कुराहरूद्वारा हामी त्यस्तो व्यक्तिहरूलाई चाहिँ पहिचान गर्न सक्छौँ। अनि बाइबलले पनि हामीलाई भन्दछ कि लुका 12:1 चाहिँ यस्तो व्यक्तिहरूबाट चाहिँ सावधान रहो भनेर चाहिँ त्यहाँनिर भनिएको छ। हेर्नुहोस् त, बाइबलले हामीलाई चाहिँ टाढा रहने, यस्तो व्यक्तिबाट चाहिँ टाढा रहने कुरा गरेको छ। तर हामी ढोङ्गीपनबाट चाहिँ कसरी टाढा रहन सक्छौँ? हामी ढोङ्गी व्यक्तिहरूबाट टाढा जान सक्छौँ होला, तर हामी भित्र भएको ढोङ्गीपन चाहिँ हामीले कसरी थाहा गर्ने? हामी कसरी हामी भित्र भएको ढोङ्गीपनलाई चाहिँ निकाल्ने? हामीलाई त्यो कुरा पनि थाहा हुन आवश्यक छ र हामी आफै पनि यो खालको ढोङ्गीपनबाट टाढा रहन बस्न आवश्यक छ। त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ रोमी 12:9 अनुसार चाहिँ हामीले गर्ने प्रेम चाहिँ निष्कपट हुन आवश्यक छ। हामी चाहिँ प्रेममा जिउन आवश्यक छ, कुनै पनि स्वार्थले गर्ने होइन। मैले चाहिँ यो गरेँ भने यो पाउँछु भनेर एउटा स्वार्थमा गरिने प्रेम नभइकन चाहिँ एउटा निष्कपट खालको प्रेम चाहिँ हामीले गर्न आवश्यक छ।
अर्को चाहिँ हामीले गोप्य प्रार्थनाको अभ्यास गर्ने। एकदमै धेरै मान्छे भइसकेपछि, एकदमै पास्टर अगुवाहरू भइसकेपछि प्रार्थना गरेको जस्तो एकदमै नाटक गर्ने, एकदमै म चाहिँ आत्मिक छु है भन्ने खालको नाटक गर्ने कुराले चाहिँ कतिपटक चाहिँ हामीलाई ढोङ्गी हुन लगाइरहेको हुन्छ। र यस कारणले गर्दाखेरि हामीले मानिसले देखाउने प्रार्थना भन्दै गर्दाखेरि पनि गोप्य प्रार्थना गर्ने अभ्यास चाहिँ येशूले पनि हामीले गरेको चाहनुहुन्छ। यो भन्दै गर्दाखेरि चाहिँ हामीले अरूहरूको अगाडि चाहिँ प्रार्थना गर्नु हुँदैन भनेको होइन, तर कतिपटक यो देखाउने खालको स्वभाव छ भने त्यसलाई चाहिँ स्टप गरेर हामी चाहिँ गोप्य प्रार्थनाको अभ्यास चाहिँ गर्न आवश्यक छ भन्ने कुरा चाहिँ भन्दछ। अनि हामीले बोलेको शब्दमा र हाम्रो काम पनि एकदमै मेल खाएको हुनुपर्छ। हामी बोल्ने एउटा गर्ने अर्को भयो भने त्यहाँनिर मानिसहरूले हामीलाई पत्याउँदैन, हामी पनि ढोङ्गी हुन पुग्छौँ। यस कारणले गर्दाखेरि एउटा कुरा याद गर्नुहोस् कि action speak louder than word भनेर। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ मान्छेको तालीभन्दा पनि परमेश्वरको निगाह खोज्नुहोस्। मान्छेले मैले गरेको देख्नै पर्छ, ताली बजाउनै पर्छ भन्ने कुराले कतिपटक चाहिँ उनीहरूले मानिसले नगर्दै गर्दाखेरि चाहिँ हामी निराश हुन सक्छौँ। तर हाम्रो उद्देश्य चाहिँ मानिसले देखोस् नदेखोस् तर परमेश्वरले देख्नुहुन्छ भन्ने कुरालाई यदि हामीले लिएर अगाडि बढ्यौँ भने हामी ढोङ्गीपनबाट चाहिँ हामी बच्न सक्छौँ। र साँचो आत्मिकता भनेको चाहिँ खालि देखाउनु, प्रदर्शन गर्नु मात्र होइन, तर नम्रता पनि हो। अनि हेर्नुहोस् त, जब हामी यो कुराहरू अभ्यास गर्छौँ हामी ढोङ्गी हुने कुराबाट चाहिँ हामी बच्न सक्छौँ। र परमेश्वरले पनि हाम्रो हृदयलाई हेर्नुहुन्छ होइन। मानिसले हाम्रो हृदयलाई देख्न नसक्ला, हाम्रो हृदयमा के छ भन्ने कुरा देख्न नसक्ला, तर परमेश्वरले देख्नुहुन्छ। हामी परमेश्वरलाई ढाँट्न सक्दैनौँ, हामी परमेश्वरलाई लुकाउन सक्दैनौँ। हामी भित्र एउटा छ, बाहिर अर्कै भएर परमेश्वरलाई देखाउन सक्दैनौँ, किनकि परमेश्वर हाम्रो हृदयलाई चाहिँ जाँच्नुहुन्छ, देख्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी ढोङ्गी हुने कुराबाट एकदमै बच्न आवश्यक छ। प्रियहरू, आत्मिक ढोङ्गीपन चाहिँ एकदमै खतरनाक कुरा हो। येशूले त्यस्ता मानिसहरूलाई कठोर शब्दमा निन्दा पनि गर्नुभयो। येशू ख्रीष्टले धेरै पटक त्यस्तो व्यक्तिहरूलाई धिक्कार धिक्कार भनेर भन्नुभयो। तर हामीलाई चाहिने पाठ चाहिँ यही हो, हामी चाहिँ नम्रतामा, परमेश्वरसँगको वास्तविक सम्बन्धमा र हामी साँचो आत्मिकता चाहिँ देखाउने र त्यसमा जिउने प्रयत्न हामी गरौँ। हुन्छ, म आशा गर्छु यो भिडियोबाट तपाईँहरूले कति कुराहरू बुझिसक्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको यो भागलाई हामी अन्त्य गर्नेछौँ। हे परमेश्वर पिता, हाम्रो जीवनबाट ढोङ्गीपन हटाइदिनु भएको होस्। हाम्रो शब्द मात्र होइन, हाम्रो जीवन पनि तपाईँको सत्यलाई प्रतिबिम्बित गरून्। हामीलाई साँचो हृदय दिनुहोस्, मानिसहरूलाई देखाउनको निम्ति होइन, किनकि तपाईँ परमेश्वरले हामीलाई देख्नुहुन्छ। हामीलाई ढोङ्गीपन हुने कुराबाट बचाउनुहोस्, ताकि हामीलाई तपाईँको वचनले गर्नुहोस्, ताकि हामी साँचो प्रकट हुन सकौँ। धन्यवाद यो समयको लागि र हाम्रो प्रार्थना सुन्नुभएको लागि। सबै कुरा हामी तपाईँको हातमा राख्न चाहन्छौँ, येशू तपाईँको नाउँमा, आमेन।